ल्याऊ है, रवि फसाउनुपर्छ मन्त्री परिषदले भनेको छ, 12 दाईहरूले भनेको छ।
त्यही भाषा हो
अदालतमा कसको अदालतमा बुझाउनु कि जङ्गलतिर अरू अदालतहरू छन् कि उहाँको छुट्टै नेपाली काङ्ग्रेसको अदालत छ?
के भन्नुभएको छ गगन थापाज्यूले?
होइन, उहाँले पेस गरे भए कहिले पेस गरे हो, कुन निवेदनका साथ पेस गरे हो, निवेदनको दर्ता नम्बर हुन्छ, उहाँले हातमा लगेर दिएर अदालतले बुझ्दैन, सोधिदिनु न। सूर्य थापा कहिले रवि लामिछाने रूपी दुलोमा बस्दै गर्दा जिब्रो ननिकाल्ने, रवि लामिछाने रूपी दुलोको बाहिर निस्किने बित्तिकै फेरि जिब्रो दुईटा चाहिँ देखाउने त्यो खालको परिस्थिति उहाँले सिर्जना गर्नुभएको हो भने त्यो उहाँको जिम्मेवारी उहाँले बोक्ने कुरा भयो। गरेको रवि लामिछाने 2070मा सहकारी ठगीमा थियो, त्यसको जवाफ उहाँहरू दिन सक्नुहुन्छ। रवि लामिछानेका विरुद्धमा आवाज उठाउने मान्छेहरूले उहाँले 65 लाख त तिरेर आउनुभयो नि भनेर एउटा गलत खालको भाष्य सिर्जना गर्ने, त्यहाँ 65 लाख त के 65 रुपियाँ पनि तोकिन सक्थ्यो, त्यो स्वविवेकी अधिकार हो। अब उहाँलाई त नेपाल टुर गराउने भनेको थियो, 5वटा जिल्ला मात्रै गरायो, अरू बाँकी नै छन् होइन, 72 जिल्ला बाँकी नै छ 77मा। आइतबार निवेदन दिएर जानकारी दिनु सक्नुहुन्छ, उहाँले जानकारी दिएपछि आइतबार हाजिर, उहाँ चाहिँ सोमबार हाजिर भएर उहाँले बयान गर्न सक्नुहुन्छ। होइन अदालतले म भ्याउँछु आजै गर्छु भन्यो भने उहाँले भोलि पनि गर्न सक्नुहुन्छ आइतबार।
नमस्कार, यतिखेर हाम्रो साथमा अधिवक्ता मधु कुमार चौलागाई हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय पूर्व गृहमन्त्री तथा राजसभा सभापति रवि लामिछानेको केसमा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सर।
धन्यवाद।
मधु सर, तपाईँले पोखराबाट तपाईँहरूको टिमले पूर्व गृहमन्त्री रवि लामिछानेलाई सकुशल धरौटीमा रिहाई गर्न सफल हुनुभयो, यो विषयलाई कुन रूपमा लिनु भएको छ?
हाम्रो टिमले त बहस पैरवी मात्रै गरे हो, प्रयास गरे हो। धरौटीमा रिहा चाहिँ सम्मानित अदालतको आदेशबाट धरौटीमा रिहा हुनुभएको हो र यसलाई हामीले सामान्य प्रक्रियाका रूपमा बुझेका छौँ।
अब जुन रूपमा छ नि, पछिल्लो समय जब रवि लामिछाने धरौटीमा छुटिसकेपछि एक पक्षले ठग हो, कहाँ सफाइ पाएर निस्केको हो भनेर भन्छ भने अर्को पक्षले होइन, अदालतले त्यत्तिकै त छोडेन होला, केही न केही प्रमाण नमिलेर नभेटेर त छोडेको होला भन्ने दुईतर्फ विवादित छ। यो विषयलाई प्रष्ट रूपमा किन छोडेको हो र छोड्नुको प्रक्रियाको बारेमा अलिकति बताइदिनुहोस् त।
होइन, पहिलो कुरा द्विपक्षीय रूपमा जुन ढङ्गबाट आफ्ना भाषाहरूमा जुन वाद विवाद भएको छ त्यो वाद विवाद गलत हो भन्छु म। किनभने अदालतले दोषी करार गरे पनि होइन, अदालतले क्लिन चिट दिएको अवस्था पनि होइन। त्यसकारणले उहाँहरूको जुन दन्तबजाइन छ त्यो दन्तबजाइन गलत हो भन्छु म। र अब तपाईँको जुन आदेशको विषयमा तपाईँले के हो त यो आदेश भनेर भन्नुभयो, त्यो आदेशको विषयमा म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत आज सबैमा प्रश्न गर्न के चाहन्छु भने सम्मानित अदालतले धरौटी किन माग्यो? कतिपय रवि लामिछानेका विरुद्धमा आवाज उठाउने मान्छेहरूले उहाँले 65 लाख त तिरेर आउनुभयो नि भनेर एउटा गलत खालको भाष्य सिर्जना गर्ने र गलत खालको सूचना सम्प्रेषण गर्ने जुन प्रयत्न गर्नुभएको छ त्यो सूचनालाई पनि मध्यनजर राख्दै म आम रूपमा यो विषय के हो भनेर सम्पूर्ण जनताका बिचमा यसलाई क्लियर गर्न चाहन्छु। यो विषय के हो भने सम्मानित अदालतमा अनुसन्धान पश्चात अनुसन्धान अधिकारीले र अभियोजन अधिकारीले पेश गरेका प्रमाणहरूको आधारमा अदालतले ती प्रमाणहरू परीक्षण भइसकेको अवस्था छैन, परीक्षण नभइसकेको अवस्थाका प्रमाणहरूको आधारमा मैले तिमीलाई थुनामा राख्न मिलेन, त्यसकारण मैले परीक्षण गर्दै जाँदा पछि त्यही भएर त्यहाँ लेखिएको के हुन्छ भने अहिले नै मैले निर्दोषी पनि भन्न सकिनँ, निर्दोष भनिहाल्ने अवस्था पनि रहेन र पछि ठहरे बमोजिम हुने नै हुँदा भन्ने शब्द प्रयोग भएको छ त्यो आदेशमा। करिब करिब फौजदारी मुद्दाहरूमा हुने आदेशहरूमा प्रयोग हुने जनरल शब्दहरू हुने
हजुर, जुन रूपमा अहिले छ नि, एमाले लगायतका केही जिम्मेवार नेताहरूले पनि यो त्यो उहाँको त्यो आदेशको त्यो कुराहरूलाई चाहिँ सेयर गरेर कहाँ निर्दोष भनेको छ, मनसाबी आधारहरू नदेखिएको भन्ने किसिमको त्यो एउटा कुराहरूलाई निकै सेयर गरेको देखिन्छ। यसको अर्थ के हो त वास्तवमा?
होइन, म त्यही विषयमा आउँदै थिएँ। तपाईँको उहाँहरूले के कुरालाई त्यो अपभ्रंशको रूपमा लाँदै हुनुहुन्छ जनताको बिचमा भने तपाईँ उहाँ अहिले निर्दोष नै हो भनेर भनिहाल्ने अवस्था त देखिएन भनेर भनेको छ अदालतले, क्लिन चिट दिएको होइन, दोषी करार गरेको हो भन्ने ढङ्गबाट उहाँहरूले त्यो भाष्य सिर्जना गर्न खोज्नु भएको छ।
यद्यपि त्यो होइन, मैले अघि पनि भने अदालतले अभियोग लगाउँदै गर्दा अभियोजन पक्षले अभियोगका साथ पेश गरेका प्रमाणहरू अदालतबाट परीक्षण भइसकेको अवस्था छैन। अदालतमा परीक्षण नभइसकेको कारणले अदालतले के भन्यो भने मैले परीक्षण गर्न नपाएको, मैले परीक्षण गरी नसकेका प्रमाणहरूको आधारमा म अहिले नै थुनामा राख्न सक्ने अवस्था मसँग रहेन, तर तिमी अदालतको विश्वासमा बस, त्यसका लागि धरौटी दिएर जाऊ भनेर भने हो। उहाँहरूले जुन ढङ्गले
अब त्यो धरौटी रकमको कुरा पनि आएको छ, त्यो त्यत्रो ठुलो नठगेको भए यति ठुलो एमाउन्टको धरौटी तिर्नु पर्थ्यो त भन्ने पनि प्रश्न अहिले ती प्रतिपक्षीहरूले जो विरोधीहरूले उठाएका छन्। यसको के हो आधार, के हुन्छ धरौटीको आधार के तोकिन्छ?
होइन, म त्यही त भन्दैछु, होइन सुन्नु न, समाजलाई यसरी दिग्भ्रमित पार्नु हुँदैन, यो गलत हो। मैले अघि नै भने अभियोजन गर्ने पक्षले जुन जुन प्रमाणहरू रविका विरुद्ध भनेर ल्याएको छ ती प्रमाणहरू अदालतले परीक्षण गरिसकेको प्रमाण छैन, ती अदालतले परीक्षण गर्न बाँकी नै छ। कुनै पनि फौजदारी मुद्दामा सरकारी पक्षले पेश गरेका, अदालतमा पेश गरेका प्रमाणहरूलाई अदालतले पूर्ण रूपमा आफूले परीक्षण नगर्दासम्म त्यसलाई विश्वास मान्दैन। त्यो विश्वास नमानेको कारणले गर्दाखेरि उहाँहरूले तानतुन पारेर मुद्दाको ग्राभिटी बढाएर ल्याइदिनु भएको छ, जसको कारणले गर्दाखेरि अदालत पनि केमा बाध्य छ भन्दा मुद्दामा छोडिहाल्ने अवस्था पनि अदालतसँग छैन, नछोड्नु पर्ने अवस्था पनि अदालतसँग छैन। भनेपछि के गर्ने भन्दा अदालतलाई कानुनले बिचको बाटो दिएको छ, सँगसँगै त्यो बेन्चमा बस्ने, बेन्चमा विराजमान मान्य न्यायाधीशज्यूलाई स्वविवेकी अधिकार दिएको छ।
यो धरौटीको स्वविवेक अधिकार हो, जति एमाउन्ट पनि तोक्न सक्छ त्यसो
स्वविवेकी अधिकार हो त होइन, त्यहाँ 65 लाख त के 65 रुपियाँ पनि तोकिन सक्थ्यो, त्यो स्वविवेकी अधिकार हो। सम्मानित बेन्चमा विराजमान मान्य न्यायाधीशज्यूको त्यो स्वविवेकी अधिकार हो। आज तपाईँले अघि जो भन्नुभयो एमाले काङ्ग्रेसका जिम्मेवार मान्छेहरू, नेताहरू त्यो 65 लाख धरौटीको विषयमा कटाक्ष गरिरहेछन् भनेर तपाईँ जे भन्दै हुनुहुन्छ,
होइन। सूर्य थापाजीले त जो यो उसको सभापति नै हुनुहुन्थ्यो, जो सहकारी छानबिन समितिको संसदीय समितिको, त्यो पनि उहाँले जिम्मेवार व्यक्ति नै के पछि लागिराख्नु भएको छ कि रवि कहाँ निर्दोष भएर छुट्टिया हो त, उसलाई त अझै प्रमाण त्यहाँभित्र हामीले पठाएका छौँ भन्ने जस्ता अभिव्यक्तिहरू दिइरहेको
होइन, यस्तो यसलाई यसरी बुझौँ न, कहिलेकाहीँ हामीले अब तपाईँले देख्नु भएको छ कि छैन, त्यो सर्प बाहिर समाजमा निस्किँदै गर्दा, दुलोबाट बाहिर निस्किँदै गर्दा सर्पले जिब्रो बाहिर निकाल्ने गर्छ। त्यो सर्पको जिब्रो दुईटा हुन्छ, हेर्नुहोस्। अब सूर्य थापा कहिले रवि लामिछाने रूपी दुलोमा बस्दै गर्दा जिब्रो ननिकाल्ने, रवि लामिछाने रूपी दुलोको बाहिर निस्किने बित्तिकै फेरि जिब्रो दुईटा चाहिँ देखाउने, त्यो खालको परिस्थिति उहाँले सिर्जना गर्नुभएको हो भने त्यो उहाँको जिम्मेवारी उहाँले बोक्ने कुरा भयो, मैले भन्ने कुरो भएन। होइन भने उहाँ नै होइन, हिजो जतिखेर छानबिन समिति बनाएको थिएन त्यतिखेर काङ्ग्रेसका मान्छेहरूसँग को ठग, कसले ठग्यो, के छ प्रमाण तिमीहरूसँग भनेर भन्ने मान्छे उहाँ नै होइन। सँगसँगै छानबिन समिति उहाँले होइन, म त्यही त भन्दैछु, म
छ। त्यो त केपी शर्मा ओलीज्यूले पनि भन्नुभयो अहिलेको प्रधानमन्त्री। तर उहाँले अहिले फेरि के भन्नुभयो भने पछिल्लो समय जब सरकारमा गइसकेपछि के भन्नुभयो भने आमामा यति धेरै प्रमाण यस्तो यतिसम्म ठगेको होला त मैले सोचेकै थिएन भन्नुभयो त रविले। त्यो किसिमको आयो नि त।
होइन, यसो सुन्नु न, उहाँहरू दिनलाई रात पार्दै हुनुहुन्छ, जनता झुक्क्याउँदै हुनुहुन्छ। किनभने नि तपाईँको यो मुलुकमा सहकारीमा समस्या 2070 भन्दा अगाडि आएको हो। जतिखेर उहाँका बा, उहाँहरूका दाईहरू यो मुलुकको राज्य व्यवस्था हाँकेर बस्नु भएको थियो, उहाँहरूले नै होइन 2070 सालमा मान्य न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा सहकारी छानबिन समिति गठन गरे, भुल्नुभयो उहाँहरूले। अनि अस्ति 78मा आएर उहाँहरूका व्यथितिका विरुद्धमा आवाज उठाएको कारण चार्ज गरेको रवि लामिछाने 2070मा सहकारी ठगीमा थियो, त्यसको जवाफ उहाँहरू दिन सक्नुहुन्छ। अनि अर्को कुरा, उहाँ छानबिन समितिमा बसेका मान्छे, उहाँ आफैले भने होइन, सहकारी उहाँले दिएको प्रतिवेदनमा लेखेको कुरा, आफैले लेखेको कुरा, त्यो लेखेको प्रतिवेदनमा लेखेको मसी सुक्न नपाउँदै उहाँले भुलिसक्नुभयो। उहाँले भने होइन, त्यो उहाँले लेखेको 18/4 त सहकारी ठगीको प्रक्रियामा उहाँ कहीँ संलग्नता भएको देखिएन। यद्यपि गोर्खा मिडिया प्रणालीमा आएको रकम हिनामिना गर्नेमा उहाँको संलग्नता देखियो। उहाँले लेखेको त्यही होइन, गोर्खा मिडिया प्रणाली सहकारी हो कि भुल्नुभयो उहाँले त्यो कुरो? आफैले दिएको प्रतिवेदन भुल्नु भएको हो भने उहाँलाई अल्जाइमर भएछ क्यारै, त्यो उहाँलाई मैले भनिराख्नु पर्दैन।
अब आम जनतालाई प्रश्न रूपमा बताइदिनुहोस् न, तपाईँ त त्यहाँभित्र बहसको पैरवी गरेको वकिल साहबको हिसाबले, जिम्मेवार व्यक्तिको हिसाबले त्यहाँ कस्ता किसिमका प्रमाणहरू साँच्चीकै पेश भएका छन् त? ती प्रमाणहरू यहाँ बताइदिनुहोस् त, के के प्रमाणहरू पेश भएका छन् अभिलेखमा?
अब सुन्नुहोस् न, तपाईँले बडो राम्रो क्वेसन सोध्नुभयो। आज जनताको बिचमा नै मैले यो कुरा भन्नुपर्छ। रविलाई मुद्दा लाउँदै गर्दा मुख्य रूपमा तिनवटा आधारमा अभियोग लगाइएको छ। पहिलो आधार सहकारीका बचतकर्ताहरूको जाहेरी, दोस्रो आधार आदरणीय नेपाली काङ्ग्रेसका महामन्त्री मान्य गगन थापाले संसदमा हल्लाको प्रमाण भनेर हल्लाको खाली कागज, तेस्रो आधार पोखरा महानगरपालिकाले दिएको प्रतिवेदन। अब मलाई अलिकति समय दिनुहोला, यी तिनटै विषयमा अलिकति तपाईँको यो मिडिया मार्फत चर्चा गर्छु। पहिलो जाहेरी, त्यो जाहेरी उहाँहरूले हदम्याद कटाएर लिनुभयो, क्षेत्राधिकार मिचेर लिनुभयो। त्यो किन म यसो भनिरहेको छु भन्दा तपाईँको 2080 साल 6 महिना 18 गते त्यही सूर्यदर्शन सहकारीको ठगीको विषयमा पहिलो अभियोग कास्की जिल्ला अदालतमा दर्ता भएको छ। 1035 जाहेरवालाहरूको जाहेरी परेपछि हाम्रो कानुनी व्यवस्था के छ भने फौजदारी मुद्दामा कुनै फौजदारी मुद्दा आयो र त्यससँग सम्बन्धित अन्य कुराहरू खुल्छन् भने समुच्चा अनुसन्धान गर्नुपर्छ भन्ने कानुनी व्यवस्था हाम्रो फौजदारी अभियोग गर्ने कार्यविधिमा छ। त्यो कार्यविधिलाई छलेर उहाँहरूले के गर्नुभएको छ भन्दा त्यतिखेर 1035 जनाको जाहेरीका आधारमा अभियोग दर्ता गर्नुभएको छ। अब यहाँ के भयो, त्यसले के फरक पार्यो भन्ने क्वेसन उठ्न सक्छ। फरक पार्यो, त्यहाँ त्यो समुच्चा अनुसन्धान नगर्नु त्यो अनुसन्धान अधिकारीको कार्यक्षमताको अभाव देखियो। दोस्रो कुरो, पछिल्लोचोटि मैले अघि क्षेत्राधिकार मिचेर जाहेर लिनुभयो भनेर भने नि, पछिल्लोचोटि जब यहाँ गजबको कुरा त के छ भने तपाईँको सूर्य थापाले दिएको प्रतिवेदनको आधारमा मुद्दा चलेको भन्ने बाहिर धेरै मान्छेहरूलाई भ्रम छ, तर त्यहाँ नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेर रवि लामिछानेमाथि मुद्दा चलाउनको लागि पत्राचार गरे पछाडि मुद्दाको सुरुवात भएको छ।
मन्त्री परिषदले
मन्त्री परिषदले यो विषय हामीलाई पनि जानकारी थिएन। हामीलाई जानकारी कतिखेर भयो भने जब सरकारी वकिल साहबको तर्फबाट हामीले हदम्याद, हकदैया, क्षेत्राधिकारका विषयमा क्वेसन उठाए पछाडि उहाँले जवाफमा भन्नुभयो कि मन्त्री परिषदको निर्णय भएर आएपछि मात्रै हामीले मुद्दा ल्याएको हौँ। त्यसो भनेर हदम्याद कायम गर्न पाइन्छ र? अनि यो मन्त्री परिषदले निर्णय गरेर कोही मान्छेमाथि मुद्दा चलाउँछ भने यो राजनीतिक प्रतिशोध नभनेर के भन्ने? म अलिकति विषयान्तर भएँ, म फेरि मुद्दामा फर्केँ। अब जब त्यो 2080 साल 6 महिना 18 गते अभियोग दर्ता भयो, त्यो अभियोगमा समुच्चा अनुसन्धान भएन, मन्त्री परिषदले निर्णय गरेर पठाएछ रवि लामिछानेलाई मुद्दा लगा भनेर। त्यसपछि प्रहरी प्रशासनले के गर्यो भन्दा आह्वान गरेर जाहेरी माग गर्यो। प्रहरीलाई यो अधिकार छैन, आह्वान गरेर माग्यो, होइन, आह्वान गरेर माग्यो, सङ्घर्ष समितिका मान्छेहरू मार्फत भन्यो जसरी पनि ल्याऊ है रवि फसाउनुपर्छ, मन्त्री परिषदले भनेको छ, 12 दाईहरूले भनेको छ, हो हो नै त्यही।
आह्वान गरेर स्वस्फूर्त रूपमा गएका होइनन् तिनीहरू, त्यही भाषा हो, त्यही भाषामा हो, फसाउनुपर्छ।
होइन भने सहकारी ऐन 2074 को दफा 129 को क्षेत्राधिकार मिचेर उहाँले डाइरेक्ट जाहेरी किन लिनुभयो? जाहेरी लिन, सहकारीको जाहेरी लिन मैले अघि जुन कानुनी दफा भने सहकारी ऐन 2074 को दफा 129, त्यो दफा 129ले त प्रहरीले डाइरेक्ट जाहेरी लिन मिल्दैन। त्यसले के भन्छ भन्दा जाहेरी कसलाई दिने भन्छ भन्दा सहकारी विभागको रजिस्ट्रार, राष्ट्र बैङ्क वा सहकारी मन्त्रालय मार्फत आउनुपर्छ भन्छ। रवि लामिछानेको हकमा त्यो भएको छैन जाहेरीको कुरा। त्यसकारण मैले अघि भने क्षेत्राधिकार मिचेर जाहेरी आयो। अब रह्यो त्यो जाहेरीको हदम्यादको विषय। 2080 साल 6 महिना 18 गते अभियोग दर्ता हुनुभन्दा अगाडि नै सूर्यदर्शन सहकारीमा रकम हिनामिना भएको भन्ने कुरा कसले थाहा पायो भन्दा अनुसन्धान अधिकारीले थाहा पायो।
हाम्रो सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर सिद्धान्त समेत छन्, थुप्रै नजिर सिद्धान्त छ। त्यसमा डाक्टर आनन्दमोहन भट्टराई मान्य न्यायाधीश, पूर्व मान्य न्यायाधीश, उहाँ सर्वोच्च अदालतको मान्य न्यायाधीश हुँदै गर्दा उहाँसहितको सम्मानित बेन्चले यो फौजदारी मुद्दाको हदम्याद कहिले सिर्जना हुन्छ भन्ने विषयमा एउटा नजिर सिद्धान्त प्रतिपादन गर्नुभएको छ। सम्मानित सर्वोच्च अदालतबाट यस्तो नजिर सिद्धान्त प्रतिपादन भएको छ कि त्यो नजिरले के भन्छ भने जब अभियोग, कुनै पनि अभियोग कुनै व्यक्तिमाथि लाग्छ भने अनुसन्धान अधिकारीले थाहा पाएको मितिबाट मात्रै त्यसको हदम्याद सुरु हुन्छ है भन्छ। अब यो मुद्दामा अनुसन्धान अधिकारीले कहिले थाहा पायो? 2080 साल 6 महिना 18 गते अभियोग लाउनुभन्दा अगाडि नै थाहा पायो सूर्यदर्शन सहकारीमा हिनामिना भएको छ भन्ने कुरो। अब त्यो हदम्याद कटाएर त्यसपछि उहाँले क्षेत्राधिकार मिचेर के गर्नुभयो? जाहेरी लिनुभयो। अनि जाहेरी लिने फेरि सहकारी ऐनमा हदम्याद कति छ त्यो पनि तपाईँ जस्तो मिडियाकर्मी साथीहरूले हेर्नुहोला। सहकारी ऐन 2074 को दफा 132 ले के भन्छ भने घटना भएको थाहा भएको मितिबाट 90 दिनभित्र त्यो कटाएर आयो भने कुनै कारवाही लाग्ने छैन, कुनै कारवाही हुने छैन भन्ने व्यवस्था छ त्यहाँ। त्यो हदम्याद कटाएर आउनुभयो। त्यसपछि अब म तपाईँलाई मान्य गगन थापाले हल्लाको कागजको विषयमा आएँ। त्यो कागज उहाँले जुन कागज भन्नुहुन्थ्यो उहाँ आफै उपस्थित भएर फर्म भरेको भनेर उहाँले आजसम्म त्यो कागज बुझाउन सक्नुभएको छैन।
होइन, अदालतमा पेश गरिसक्यो भन्नुभएको छ गगन थापाज्यूले।
होइन, उहाँले पेस गरे भए कहिले पेस गरे हो, कुन निवेदनका साथ पेस गरे हो, निवेदनको दर्ता नम्बर हुन्छ, उहाँले हातमा लगेर दिएर अदालतले बुझ्दैन, सोधिदिनु न कुन मितिमा गएर दिनुभएको हो, दर्ता नम्बर कति हो।
होइन, यो अदालती प्रक्रिया हो, मैले अदालतमा सबै बुझाइसकेको छु भनेर बारम्बार हामी तपाईँले भनिराख्नु भएको छ।
होइन होइन, अदालती प्रक्रिया मैले अदालतमा बुझाएको छु भने त उहाँले हातमा लिएर गएर अदालतमा लगेर कसैले पनि बुझ्दैन। अदालतमा हुने एउटा कार्यालय सहयोगीले नै हातमा लगेर दिएको बुझ्दैन, दिनदाडै झुटो।
ए त्यसो भए दिनदाडे झुट बोलेको हो त गगन थापाले?
किनभने अदालतमा कुनै पनि कागज पत्रहरू पेश गर्नका लागि त तपाईँको निवेदन लेख्नुपर्छ, त्यो निवेदनका साथमा प्रमाण राख्नुपर्छ, त्यो प्रमाणसहितको निवेदन तोक आदेश गर्नुपर्छ, त्यहाँ अधिकृतले तोक आदेश गरे पछाडि लगेर दर्ता गर्नुपर्छ, दर्ता गरेपछि फेरि 10 रुपियाँको रसिद काट्नुपर्छ, अनि बल्ल त्यो मिसिल संलग्न हुन्छ। उहाँले कहाँ लगेर बुझाउनु भयो अदालतमा? कसको अदालतमा बुझाउनु भयो? कि जङ्गलतिर अरू अदालतहरू छन् कि उहाँको छुट्टै नेपाली काङ्ग्रेसको अदालत छ? नेपालको स्वतन्त्र अदालतमा उहाँले बुझाउनु भएको छैन। म ठोकुवा गरेर भन्छु, उहाँले बुझाउनुपर्छ त्यो प्रमाण। अब त्यो प्रमाणको विषय पनि तपाईँको उहाँलाई जुन उहाँले ऋण माग फारम भरेको भनेर जुन कुरा भनिएको थियो, उहाँको दस्तखत भएका कागजपत्रहरू भनेर जुन कुरा भनिएको थियो, यो मैले भने होइन, अभियोजन गर्ने अभियोजन पक्ष सरकारी वकिलले भने विषय म तपाईँलाई सापट लिएर भन्दैछु। रवि लामिछानेको दस्तखत भनिएका सम्पूर्ण दस्तखतहरू फरेन्सिक ल्याबबाट उहाँको होइन भनेर आयो, रवि लामिछानेको होइन भनेर आयो। अब त्यो कागजलाई प्रमाणमा लिन्छ अदालतले। अब सुन्नुहोस्, त्यस पछाडि म सूर्य थापाको विषय त्यसपछि तपाईँलाई जोडौँला। क्लिन चिट हो कि होइन, यो किन अदालतले छोड्यो भन्ने कुरा मैले यति भने पछाडि आम मान्छेले बुझ्छन्। अब रह्यो कुरा तपाईँको पोखरा महानगरपालिकाको प्रतिवेदन, जहाँ दुईजना मान्छे प्रतिवेदक छ। जनरल्ली कुनै समितिहरू गठन भए भने त्यो समितिहरू बिजोर सङ्ख्यामा गठन हुन्छ, हाम्रो कार्यविधिले त्यो भन्छ, किनभने त्यहाँ रायबाजी हुन्छ, जोर सङ्ख्यामा हुँदैन, त्यहाँ दुईजनाको सङ्ख्यामा समिति गठन भएको छ। तर गजबको कुरा के छ भने नि त्यो समिति कानुनले चिन्दैन। गजब लाग्यो होला तपाईँलाई सुन्दा, त्यो समितिलाई कानुनले चिन्दैन।
कानुनले नचिन्ने पनि समिति।
किन कानुनले चिन्दैन भने नि, जस्तो मैले अघि नाम लिएँ नि सहकारी छानबिन समिति भनेर, सहकारी छानबिन समिति मान्य न्यायाधीश गौरीबहादुर कार्कीज्यूको अध्यक्षतामा गठन हुँदै गर्दा त्यतिखेर कानुन कुन थियो, अहिले पनि त्यो कानुन बरकरार छ, अहिले पनि त्यो कानुन मौजुदा छ। छानबिन आयोग 2026 भन्ने छ क्या,
हजुर,
त्यो छानबिन समिति ऐन 2026 भन्ने छ। त्यो छानबिन समिति ऐनको अधिकार प्रयोग गरेर नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर त्यस पछाडि उहाँलाई उहाँको अध्यक्षतामा आयोग गठन भएको थियो। मैले किन यसो भने भन्दा कुनै पनि आयोग वा समिति गठन हुनलाई त्यो कानुनले पहिला अधिकार दिएको हुनु पर्यो। पोखरा महानगरपालिकाको प्रतिवेदन, जो प्रतिवेदकहरू हुनुहुन्छ, जो समिति भनेर भनिएको छ, जसलाई प्रमाणका लागि भनेर अदालतमा पेश गरिएको छ, त्यो प्रतिवेदकका रूपमा रहेका समितिमा रहेका व्यक्तिहरूको योग्यता के हो त्यो विषय पनि थाहा छैन। अनि उहाँहरूलाई त्यो समिति गठन गर्दा कुन कानुनले दिएको अधिकार प्रयोग गरेर समिति गठन गरिएको हो, त्यो समिति गठन गर्ने कानुनले अधिकार दिएको को पदाधिकारीको गठन आदेशबाट भन्छौँ हामी, त्यसलाई गठन आदेश भन्छौँ। कसको गठन आदेशबाट चाहिँ त्यो समिति गठन गरिएको हो, त्यो कुरा पनि खुल्दैन। त्यसले के देखायो भने, अन्यथा नमान्नु होला, तपाईँहरू जस्तै मिडियाकर्मी रिपोर्टर साथी सडकमा हिँड्दै हुनुहुन्थ्यो, उहाँले सडकमा कुनै चिज देख्नुभयो, रिपोर्टिङका लागि भनेर लेख्नुभयो, त्यो ल्याउनुभयो, ब्रोडकास्ट गर्नुभयो। अब त्यसलाई प्रमाणमा लिन मिल्छ? त्यसलाई कानुनले चिन्छ? समाचारहरूमा आएका कुरालाई कानुनले चिन्छ र चिन्दैन नि त्यसलाई। भनेको कुनै पनि कुरा कानुन बमोजिम हुनका लागि त कानुनले दिएको अधिकार प्रयोग भएर कानुनले दिएको अधिकारीबाट लाए अराएको काम गर्नका निमित्त योग्यता पुगेको व्यक्तिले गरेको काम मात्रै कसले चिन्छ? कानुनले चिन्छ। यो समितिलाई समग्रमा मैले भन्नुपर्दा पोखरा महानगरपालिकाले प्रतिवेदन दिएको प्रतिवेदक समिति जुन छ त्यो समितिलाई केले चिन्दैन? कानुनले चिन्दैन। कानुनले नचिनेको समितिले दिएको प्रतिवेदनलाई त्यो त एउटा समाचार माध्यममा सुसूचित गर्नका लागि मात्रै भनेर प्रकाशित गरिएको समाचार वा सोसरहभन्दा बाहेक त होइन। अब त्यसलाई सम्बद्ध प्रमाणले पुष्टि गर्दैन भने त्यसलाई प्रमाणमा लिन मिल्दैन। अब यी तिनवटा प्रमाणको आधारमा, मुख्यतः यी तिनवटा प्रमाणको आधारमा रवि लामिछानेलाई मुद्दा लगाइएको थियो। अब मान्य न्यायाधीशले यो तिनटै प्रमाण परीक्षण गर्न पाउनु भएको छैन। कानुन बमोजिम समिति गठन भएको हो कि होइन भन्ने कुरा पनि, त्यो कुरा नि उहाँले आफूले परीक्षण, सम्मानित अदालतले परीक्षण गर्न पाएको छैन। अनि रवि लामिछानेको दस्तखत नक्कली रहेछ भनेर अभियोजन जसले गर्यो त्यही मान्छे स्वीकार गर्छ, त्यो कुरा पनि उसले परीक्षण गर्न पाएको छैन। अब उता जाहेरी पनि हदम्याद कटाएर आएको हो कि होइन, अनि हदम्याद दिने, हदम्याद क्षेत्राधिकारविहीन, हदम्याद उसमा जाहेरी हदम्यादविहीन रूपमा र क्षेत्राधिकार कटाएर क्षेत्राधिकारविहीन क्षेत्राधिकार मिचेर लिएको हो कि होइन भन्ने कुरा पनि अदालतले परीक्षण गर्न पाएको छैन। सँगसँगै छविलाललाई समातेपछि 90 दिनभित्र अभियोग सम्मानित अदालतमा जानु पर्थ्यो। अदालतमा अभियोग कहिले गयो? 92 दिनमा गयो। के कारण 92 दिनमा गयो? हदम्याद कटाएर अभियोग किन आयो भन्ने कुरा पनि त अदालतले परीक्षण गर्न पाएको अवस्था त छैन। भने अदालतले के भन्ने त? के सूर्य थापाले भने जस्तो अदालतले आफूले परीक्षण नै नगरेको प्रमाणका आधारमा थुनिदिनु पर्थ्यो रविलाई, अनि उहाँहरू ढोल बजाएर नाच्नुहुन्थ्यो? उहाँले त्यही आश गर्नुभएको थियो। खम्बिर प्रमाण थियो भने तपाईँहरूको मिडियामा आएर मैले पनि यसरी बोल्न सक्दैन थिएँ।
अब बताइदिनुहोस् न त, त्यसो भए जुन रवि लामिछानेले सहकारीबाट पैसा लिएको माग फारमको त्यो सिग्नेचर नै नक्कली भयो भनेर तपाईँले सरकारी वकिलले नै त्यहाँ भन्यो भनेर तपाईँले भनिसक्नुभयो। अब रवि लामिछानेको डाइरेक्ट संलग्नता छ कि छैन सहकारीमा? के देखियो तथ्य र प्रमाणले?
सुन्नु न, होइन, र यहाँ सरकारी वकिलले भन्यो मात्रै नभन्नुहोस् न, तपाईँ मिसिलमै त्यो प्रमाण आएको छ त फरेन्सिक ल्याबबाट उहाँको सिग्नेचर जाँच गर्दा त्यो हस्ताक्षर चाहिँ मिलेन भनेर आएको छ त।
त्यसो भए प्रत्यक्ष रूपमा सहकारीमा संलग्न देखिएन रवि।
भनेपछि अब सहकारीमा प्रत्यक्ष कहाँ देखिन्छ भनेको? सहकारीमा सुन्नुहोस् है, तपाईँले ऋणका कुरा गर्नुभयो, सहकारीमा सबभन्दा पहिला सेयर सदस्य भन्ने हुन्छ। त्यो सेयर सदस्यलाई फेरि तिनवटा नामाकरणले चिनिन्छ। त्यो के के हो भने नि, एउटा ऋणी सेयर सदस्य, एउटा सञ्चालक सेयर सदस्य, एउटा डिपोजिटर सेयर सदस्य, जसलाई हामी सहकारी पीडित भन्छौँ। आज यी तिनवटा सबभन्दा पहिला उसको हैसियत के हुन्छ? सेयर सदस्य हुन्छ। के को? सहकारीको। अनि सहकारीको सेयर सदस्य भएपछि मात्रै ऋणी सदस्य हुने हो कि सञ्चालक सदस्य हुने हो कि या डिपोजिटर सदस्य हुने हो भन्ने कुरा बल्ल त्यसले हैसियत ग्रहण गर्छ। पहिलो कुरा त रवि लामिछाने सेयर सदस्य भएको देखाइदिनु पर्यो नि। मजाले खाल्लो खन्न जान्ने साथीहरू रविलाई म यो खाल्लैमा पुर्छु भनेर खाल्लो खन्नलाई कसिएका दुई भाइहरूले देखाइदिनु पर्यो नि। उहाँले सेयर सदस्यता माग गरेको पहिला सहकारीमा के हुन्छ भने नि, सेयर सदस्यता माग गर्नलाई निवेदन दिनुपर्छ। त्यो निवेदन सञ्चालक समितिले स्वीकृत गर्नुपर्छ। सञ्चालक समितिले स्वीकृत गरेर त्यसपछि तपाईँको त्यसलाई चाहिँ उसले सहकारी विभागमा पठाउँछ जानकारीका लागि, र अनि उहाँले बल्ल त्यसपछि उहाँले के गर्नुहुन्छ, सहकारीको सदस्यता प्राप्त गर्नुहुन्छ। सदस्यता प्राप्त गर्नैलाई उहाँले चारवटा कार्यविधि पुरा गर्नुपर्छ। ऋणसम्मको लागि त मैले अघि नै भने 11वटा कागजहरू चाहिन्छ। सदस्यता लिनका लागि निवेदन दिएको मात्रै कागज देखाइदियो भने त।
अब त्यसो भए यो मुद्दा टुङ्गोमा लाग्न कति टाइम लाग्न सक्छ वकिल साहब?
होइन, अदालतको कार्यविधिको विषय मैले भन्न सक्दिनँ कहिलेसम्म लाग्छ भन्ने विषय त होइन, तर जनरली फौजदारी मुद्दाहरूमा चाहिँ मान्छेहरू थुनामा पनि भएको कारणले गर्दाखेरि, यसै मुद्दासँग सम्बन्धित मुद्दाहरूमा थुनामा पनि रहेको कारणले गर्दाखेरि एक वर्षभित्र चाहिँ मुद्दा पूर्वपक्षमा यो थुना सक्नुपर्छ, मुद्दा चाहिँ फैसला गरिसक्नुपर्छ। किन थुनामा भएका मान्छेहरूलाई पनि मध्यनजर राख्नुपर्छ। यदि तिमीले एक वर्षभित्र मुद्दा फैसला गर्न सक्दैनौ भने थुनामा भएका मान्छेहरूलाई पनि तिमीले चाहिँ बाहिर राखेर मुद्दा फैसला गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। त्यसले गर्दा त्यो कानुनी बाध्यात्मक कानुनी व्यवस्थाको कारणले गर्दाखेरि अदालत पनि दबाबमा छ। अब भलै भोलि अदालतले प्रमाणहरूको परीक्षण गर्दै जाँदा, मैले अघि नै भने अहिलेसम्म अदालतले प्रमाण परीक्षण गर्न पाएको छैन, त्यो प्रमाणहरूको परीक्षण गर्दै जाँदा टाइम लाग्ने भयो, एक वर्षभित्र मुद्दा छिन्ने अवस्था रहेन भने थुनामा भएका मान्छेहरूको लागि पनि फेरि हाम्रो कानुनले के व्यवस्था गरिदिएको छ भने हामी त्यसलाई दफा 137 भन्छौँ। त्यो एक वर्षभन्दा बढी चाहिँ म थुना परिसकेँ, तिमीले थुनामा राखेको मितिबाट थुनाको आदेश भएको मितिबाट एक वर्ष क्रस हो, मलाई चाहिँ बाहिर राखेर मुद्दा पूर्वपक्षी गर्न पाऊँ भनेर उहाँले निवेदन दिएपछि अदालतले उहाँलाई बाहिर राखेर मुद्दा पूर्वपक्षी गर्नुपर्छ। त्यति लचिलो छ क्या हाम्रो कानुन। उहाँले भने जस्तो रविलाई थुनेन भनेर यो कोकोलो गर्नुपर्ने हाम्रो कानुन छैन।
अब जुन्नुभएको छ नि तपाईँहरूले, अर्थात् अदालतले जब धरौटीमा रवि लामिछानेलाई छुटायो, छोड्यो, अब उहाँको संसद पद के हुन्छ? संसद पद त तुरुन्तै निलम्बन भएको छ, यहाँ त अदालती प्रक्रिया पुरै भएको छैन, निलम्बन भइसक्यो त।
होइन, यस्तो छ, तपाईँहरूले उहाँले केही समय रमाउनको लागि उहाँहरूले त्यो अभ्यास गर्नुभयो, रमाउनु भयो, सक्नुहुन्छ,
ए संसद चालु भयो भने जान सक्नुहुन्छ? रवि लामिछाने जान्छन् संसदमा?
जानै पर्छ, कानुनले रोक्दैन। उहाँ जनताको प्रतिनिधि हो, सबभन्दा बढी मत ल्याएर जितेको मान्छे हो, जनताको प्रतिनिधित्व गर्न रोक्ने को, कुन चाहिँ बादशाह हो? जनताको प्रतिनिधिलाई जनताको प्रतिनिधित्व गर्न रोक्ने को त? अब अदालतले त रोकेन, रोक्ने त अदालत थियो। सम्मानित अदालतले यदि उहाँलाई पूर्वपक्षमा राखिदिएको अवस्था थियो भने उहाँको सांसद पद निलम्बन हुन्थ्यो। जेलभित्र भएको मान्छे आएर त तपाईँको फेरि यहाँ चाहिँ प्रतिनिधित्व गर्न सक्दैन थियो। तर हाम्रोमा चाहिँ त्यो अभ्यास छ। हेर्नुहोस्, तपाईँको युरोपियन कन्ट्रीहरू लगायतमा केही कन्ट्रीहरूमा चाहिँ कस्तो व्यवस्था छ भने नि, यदि जनताको प्रतिनिधि छ र उसलाई फौजदारी मुद्दा लाग्यो र पूर्वपक्षको लागि भित्र राखेको छ भने पनि सदन चलेको बेलामा जनताको प्रतिनिधि भएको कारणले सदनमा प्रतिनिधित्व गर्न पाउने व्यवस्था चाहिँ युरोपियन कन्ट्रीहरूमा छ।
अब के हुन्छ त प्रक्रिया बताइदिनुहोस्।
हेर्नुहोस्, हामीले त त्यो अभ्यास गरेनौँ, तर उहाँले जुन सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 लगाएर उहाँको पद निलम्बन गरियो, त्यसले त पूर्वपक्षमा त पठाएन सम्मानित अदालतले।
अनि सम्पत्ति शुद्धिकरणकै केसमा पनि उहाँले त 28 करोडको कारोबार गर्नुभएको रहेछ नि त। त्यो के देखियो? कहिलेसम्मको त्यहाँ स्टेटमेन्टहरू बुझाइयो ब्याङ्कको, त्यो अलिकति बुझाइदिनुहोस् त जनतालाई।
अब म तपाईँलाई यो विषयमा होइन, तपाईँलाई म यो विषयमा प्रति प्रश्न गर्छु।
28 करोडको हो त,
तपाईँले खाता खोलेको कहिले? जवाफ दिनुहोस् त, कहिले खोलेको खाता?
मेरो त भइसक्यो लगभग 10 वर्ष जति।
10 वर्ष। ल, तपाईँले गएर 10 वर्षदेखिको एकचोटि ब्याङ्क स्टेटमेन्ट झिकेर घरमा बसेर हिसाब गर्नुहोस्। म ठोकुवा गरेर भन्छु 2-3 करोडभन्दा माथि पुग्यो होला टर्नओभर तपाईँको। उहाँको 2011देखिको ल्याएको छ, 11देखिको।
2011देखि
आज कति वर्षको खाता ल्याएर रहेछ विचार गर्नुहोस् त। एउटा मान्छेलाई जसरी पनि फसाउँछु भनेर ल्याउने राज्य, एउटा व्यक्तिका विरुद्ध म राज्य हुँ भनेर पाखुरा सुर्किएर अनि देखाइदिन्छु म तँलाई राज्य भएको मेरो हैसियत भनेर लाग्ने, यही हो राज्य।
2011देखिको ब्याङ्क स्टेटमेन्ट पेस गर्यो। त्यसो भए
मैले भने होइन, मिसिलले भन्छ त्यो कुरो, मिसिलमा छ त्यो चाहिँ।
यो 28 करोड हुने 2011देखिको कारोबार हो।
11देखिको यतिसम्म रमाइलो कुरा छ कि उहाँले अंशवण्डामा पाएको पनि जफतमा माग गरेको छ, त्यो पनि सम्पत्ति शुद्धिकरणमा हालेको छ। राज्य कति निर्लज्ज ढङ्गबाट लागेछ, राज्यले कति राजनीतिक प्रतिशोध सान्नका लागि लागेको रहेछ भन्ने कुरो त यसैले पुष्टि गरिरहेछ।
होइन, 2068 78तिर जोडिने अनि 2011को यो के भइरहेछ स्टेटमेन्ट?
यो यस्तो हो, तपाईँको सन् 2000देखि हो, सन् 2000बाट हो, विक्रम सम्वत होइन, आज हामी 25मा छौँ है, अनि सन् 2011बाट हो उहाँको टर्नओभर लिएर आएको।
यो यसको हो हजुर 25मा छु हो,
त्यो पनि त गजबको कुरा भयो नि त भने। उहाँलाई केस लाग्छ, उहाँ जोडिएको गोर्खा मिडिया प्रणालीमा
77मा।
77मा गोर्खा मिडिया प्रणालीमा जोडिए पछाडि सङ्गठित अपराध गरी सम्पत्ति शुद्धिकरण गरिस् भनेर केस लाग्छ 77देखि। अनि केसमा तानेर चाहिँ के गर्छ भन्दा उहाँ सन् 2011देखिको लिएर आउँछ। यो चाहिँ के हो भने नि, यताबाट तान्यो उता खुस्किन्छ, उताबाट तान्यो उता खुस्किन्छ, प्रमाण जोड्न खोज्यो।
तपाईँले भनेअनुसार त त्यसो भए बिहे गर्नुभन्दा अगाडिकै स्टेटमेन्ट आएछ।
बिहे गर्नुभन्दा अगाडि के आयो त, के गर्नुहुन्छ त?
राज्य लागेपछि के गर्नुहुन्छ अब तपाईँ? या धन्न रवि जन्मिनुभन्दा अगाडिको ल्याइदिएनछन्, उसले चाहिँ बाबाआमाको खाता खोजेर ल्याइदिन्छन् भन्नु न।
यो त गजब भयो त वकिल साहब।
गजब मात्रै होइन, महागजब भयो नि यो त।
अब यसले चाहिँ त्यसो भए मुद्दालाई
होइन, मुद्दा कमजोर र बलियो त अहिले के पनि नभनौँ यो विषय, किनभने मुद्दा सुन्नु न, होइन यी सबै कुरा मैले तपाईँको मिडिया मार्फत खोल्दिनँ, किनभने हाम्रो पनि, म रविको कानुन व्यवसायी पनि हो, हाम्रो पनि मुद्दामा स्ट्राटेजीहरू हुन्छन्।
के आधारमा मुद्दा कमजोर र बलियो हुने आधारहरू के के हुन्?
केही केही कुराहरू हामीले मुद्दामा छलफलमा जानुभन्दा अगाडि नै केही कुराहरू मिडियामा बोलेकोले हामीलाई केही घाटा भएको छ, त्यसकारण तपाईँले मलाई यसमा बाध्य नगराउनु होला। हामीले यो मुद्दामा स्ट्राटेजीमा लड्नुपर्ने मुद्दा छ, त्यसकारणले के कमजोरहरू छन् भन्ने विषय मैले अहिले तपाईँलाई यी सबै कुराहरू भन्दिनँ।
अब बताइदिनुहोस् न, त्यहाँबाट एक अदालत कास्कीको जहाँ मुख्य 3 अभियोग लागेका थिए त्यहाँबाट धरौटीमा छुटिसकेपछि अब काठमाडौँ, पर्सा लगायतका यी अरू 4वटा अदालतमा के हुन्छ, कसरी प्रक्रिया अगाडि बढ्छ?
अन्तको अदालतको त अहिले सम्झना नगर्नुहोस् न। तपाईँको सम्मानित काठमाडौँ जिल्ला अदालतमा अभियोग दर्ता भएको छ। सम्मानित काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको अभियोगमा उहाँ सम्भवतः आइतबार निवेदन दिएर जानकारी दिनुहुन्छ अदालतलाई। हाम्रो काठमाडौँ जिल्ला अदालतको कार्यविधि चाहिँ कस्तो छ भने उही दिन यहाँ चाहिँ उही दिन हाजिर हुने, उही दिन बयान गर्ने र उही दिन थुन्से गर्ने भन्ने छैन। किन यहाँको मुद्दाको चापको कारणले गर्दाखेरि सम्मानित अदालतले भ्याउँदैन पनि। त्यसकारणले सम्मानित काठमाडौँ जिल्ला अदालतले उहाँको हकमा त्यो गर्यो भने मैले यसै भन्न सक्दिनँ, गर्न नपाउने भन्ने कुरा पनि छैन।
त्यसो भए भोलि आइतबार जानुहुन्छ होइन?
उहाँले भोलि आइतबार निवेदन दिएर जानकारी दिनु सक्नुहुन्छ। उहाँले जानकारी दिएपछि आइतबार हाजिर, उहाँ चाहिँ सोमबार हाजिर भएर उहाँले बयान गर्न सक्नुहुन्छ। होइन अदालतले म भ्याउँछु आजै गर्छु भन्यो भने उहाँले भोलि पनि गर्न सक्नुहुन्छ, आइतबार पनि।
त्यसो भए अरू जिल्लाको हकमा अहिलेसम्म मुद्दा दर्ता नभइसकेपछि अनुमति हुँदैन होइन?
मुद्दा दर्ता नभए हुनाले त्यता हामीले कुरै गर्नु परेन।
मुद्दा दर्ता नहुन सक्ने अवस्था पनि आउन सक्छ नि होइन?
होइन त्यो विषय त अब सरकार यसरी लागेको छ, मुद्दा दर्ता गर्दैन भनेर अनुमान नगरौँ होइन। अब उहाँलाई त नेपाल टुर गराउने भनेको थियो, 5वटा जिल्ला मात्रै गरायो, अरू बाँकी नै छन् होइन, 72 जिल्ला बाँकी नै छ 77मा।
हजुर,
अब त्यसो गर्दा अन्त मुद्दा दर्ता गर्दैन होला भनेर त नभनौँ, गर्न सक्छ
होइन वकिल साहब, मैले भन्न के खोजेको भने मैले अलिकति तपाईँलाई राजनीतिक प्रश्न गर्दैछु कि अदालतमै गएर वरिष्ठ अधिवक्ताहरूले के बहस गरेछन् भने रवि छुट्यो भने सरकार ढल्छ र प्रमाणहरू लोप हुन्छ भन्ने किसिमको बहस पनि त्यतातिर सोझ्याएछन्। अब रवि त छुटे, यो राजनीतिक दाउपेचमा लाग्नु भयो हो, अर्थात् सरकार तलमाथि हुने सङ्केत देखियो।
होइन। तपाईँहरूले एउटा कुरा निर्धक्कसँग म तपाईँसँग के भन्छु भने, मेरो व्यक्तिगत विचार हो, अब रासोपाले यो सरकार ढाल्ने, सरकार उठाउने, सरकार बनाउने यो खेलमा लाग्ने, मान्य रवि लामिछाने छुटेर आउने बित्तिकै फेरि सिंहदरबारका गेटतिर च्याउने यो काम उहाँले गर्नुभयो भने त्यो गलत हुन्छ, जनतालाई ठुलो धोका हुन्छ।
त्यसो भए अहिले तत्काल सरकारमा जानु हुँदैन।
म उहाँलाई के सजेस्ट दिन्छु भने सरकार ढाल्ने र सरकार बनाउने खेलमा लाग्ने होइन, अब जनताका घर दैलामा जाने, ढिँडो गुन्द्रुक खाने, जनतासँग जनताको अवस्था के छ बुझ्ने, जनताको अवस्था परिवर्तनका लागि के गर्न सकिन्छ जनताकै बिचबाट खोजी गर्ने र 84 पछि जनताको अवस्था परिवर्तनका लागि कम्मर कसेर लाग्ने उहाँलाई म सल्लाह दिन्छु। अहिले उहाँले त्यो च्याएर फेरि सिंहदरबारका ढोकातिर च्याउने, सरकारलाई गिराउने र सरकार बनाउने खेलमा लाग्नुभयो भने
होइन, हिजो नि सरकारको त जरा हल्लियो नि सर, प्रचण्डले सिंहदरबारको गेटबाटै भन्नुभयो यो सरकारको आयु सकियो, समाप्त भयो भनिदिनु भयो त।
होइन, यस्तो छ क्या, तपाईँको कमजोर जरा लिएर बनेको एउटा वृक्ष के हुन्छ, सामान्य हावा चल्दा पनि त ढल्छ नि त
अब आज मात्रै अहिले तपाईँसँग कुरा गर्दै गर्दा राष्ट्रपतिसँग प्रधानमन्त्रीको सचिवालय र प्रधानमन्त्री त्यहाँ हुनुहुन्छ, सचिव सहितको एउटा उच्च टोली त्यहाँ मिटिङमा छ। अब यो त यहाँ त जे पनि हुने रहेछ नि त।
होइन। त्यो यस्तो हो, अब
अब तत्कालै ढल्यो भने त फेरि रवि लामिछानेकै कारण हुन्छ।
होइन यस्तो होला, रवि लामिछानेको कारण हुँदैन त्यो, त्यसरी पनि भाष्य निर्माण नगरौँ हामी होइन। अब अहिले मैले अहिले बुझेको कुरा चाहिँ के हो भने संविधान संशोधनको विषय जसलाई उहाँले जनताका बिचमा झुक्याउनका लागि एउटा टिओआर बनाएर जानुभएको थियो, हाम्रो डेस्टिनेसन चाहिँ संविधान संशोधन हो है दुइटै पार्टी मिलेर भन्ने थियो।
यसले कानुनमा त प्रभाव पार्छ कि पार्दैन मैले भन्नु?
त्यो संविधान संशोधनको विषयमा उहाँहरूको कुरा मिलेन, किनभने त्यहाँ केपी ओलीले भनिसक्नुभयो कि 87मा संविधान संशोधन हुन्छ भनेर। काङ्ग्रेसको अभिष्ट त्यो होइन, ऊ त अहिले नै संविधान संशोधन गरेर जानुपर्छ भन्ने पक्षमा थियो। उहाँहरूको कुरा मिलिरहेको छैन। त्यो नमिलेको कारणले गर्दाखेरि उहाँहरूका बिचमा कता कता खटपट भएको कुरा देखिन्छ। त्यसमा रासोपाले गर्दा खटपट भयो भनेर फेरि नयाँ भाष्य सिर्जना गर्ने र रासोपालाई त्यस पछाडि जनताका बिचमा नङ्ग्याउने कोसिस गरिँदैछ। रासोपा त्यसबाट सजग छ।
हस् सर, यो पछिल्लो राजनीति प्रश्न पनि सोधे, अब त्यसको पनि उत्तर दिनुभयो। तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा आम नेपालीहरूलाई केही भन्न बाँकी?
होइन, यहाँले पनि मलाई समय दिनुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद। र आम जनसमुदायलाई अहिले रवि लामिछानेलाई सम्मानित कास्की जिल्ला अदालतले धरोटीमा छोड्दै गर्दा जुन खालका चाहिँ भाष्यहरू सिर्जना गरिँदैछ, उसलाई दोषी देखाएर छोड्या छ है भनेर भनिँदैछ, त्यो भ्रम हो। त्यो भ्रममा नपर्नुहोला। सम्मानित अदालतले आफूले प्रमाणहरूको परीक्षण गर्न नपाएको कारणले गर्दाखेरि प्रमाणको परीक्षण भइ नसक्दैको अवस्थामा दोषी करार गर्न सक्ने अवस्था नभएर विश्वासका लागि उहाँलाई ल है तपाईँलाई धरोटीमा चाहिँ म छोड्छु भनेर छोडिदिएको अवस्था हो भनेर बुझिदिन आह्वान गर्छु।
हस्, thank you so much sir.
धन्यवाद।